दुई दिने नेपाल बसाइका क्रममा उच्च राजनीतिक भेटवार्ता, परराष्ट्र सचिव स्तरीय बैठक हुँदै गोर्खासम्म पुगेका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले दुई दिनमै द्विपक्षीय छलफलका साथै उच्च राजनीतिक भेटवार्ता गर्न विवादित सीमाङ्कन टुङ्गो लगाउन र समस्या समाधानका लागि संवादलाई निरन्तरता दिने समझदारी जुटेको छ। यसका अलावा।
नेपालको दुई दिने भ्रमणका क्रममा आएका भारतीय विदेश सचिव हर्षवर्धनसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भारत सरकारलाई यस्तो सन्देश पठाउनु भयो, जुन सन्देशले अहिले भारतमा पुनः हंगामा मचियो। राष्ट्रपति विद्यादेवी भण्डारी र भारतीय विदेश सचिव हर्षवर्धन बीच भएको भेटवार्तामा अब दुई देशको सीमा विवाद अन्त्य हुने निर्णय भएको छ। फेरि भारत सरकारले नेपाल र भारत बीच नयाँ सम्झौता गर्न लाग्दा नेपाल सरकारले आज गर्यो यस्तो निर्णय। पूरा जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
हाम्रो मनसुन मिडिया। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू पछिल्लो समय नेपाल र भारतको सीमा विषयलाई लिएर निकै नै खटपट भइरहेको बेला भारत सरकारले विभिन्न पार्टीका विभिन्न व्यक्तिहरूलाई क्रमसँग नेपालको भ्रमणमा पठाइरहेको छ। नेपाल सरकारले बारम्बार नेपाल र भारतको सीमा विषयलाई लिएर वार्ता गर्नको लागि भारत सरकारले इन्कार गरे पनि भारतका विभिन्न व्यक्तिहरू अहिले नेपाल भ्रमण आउने क्रम दिन प्रतिदिन बढिरहेको छ। यसभन्दा पहिला भारतीय गुप्तचर संस्थाका रका प्रमुख नेपाल भ्रमण आएका थिए भने उनी नेपाल भ्रमण गरेर भारत फर्के लगत्तै भारतीय सेना प्रमुख पुनः नेपाल भ्रमण आएका थिए भने जब भारतीय सेना प्रमुख नेपाल भ्रमण गरेर गएको 15 दिन नपुग्दै भारतीय विदेश सचिव हर्षवर्धन पुनः नेपाल भ्रमण आएका छन्। नेपाल सरकारले भारत सरकारसँग सीमा विषयको लिएर कुराकानी गरिरहेको बेला भारत सरकारले भने सीमा विषयको बारेमा कुनै पनि कुराकानीहरू गर्न नचाहेको पनि समाचार प्राप्त भएको छ। दर्शकबिनहरू, नेपालको दुई दिने भ्रमणमा आएका भारतीय विदेश सचिव हर्षवर्धनसँग प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपति विद्यादेवी भण्डारी, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली लगायत अन्य व्यक्तिसँग भेटघाट कार्यक्रम भइसकेको छ। भेटघाट कार्यक्रममा भारतीय विदेश सचिव हर्षवर्धनले अब कुनै पनि हालतमा नेपाल र भारतसँग भएको विवाद तुरुन्तै अन्त्य गर्नको लागि भारत तयार रहेको उनले बताएका छन्। नेपाल सरकारसँगको बिग्रिएको सम्बन्धले अहिले भारतलाई निकै नै नोक्सानी भएको छ भने त्यति मात्रै होइन कि जब नेपालसँग भारतको सम्बन्ध बिग्रे लगत्तै भारतको अरू छिमेकी राष्ट्रहरूसँग पनि सम्बन्ध बिग्रिरहेकै बेला पहिला नेपालदेखि नै सम्बन्ध सुधार्नको लागि भारत तम तयार रहेको पनि उनले बताएका छन्। भारतीय विदेश सचिवसँगको प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भेटमा पनि उनले जति पनि नेपाल र भारतको सीमा विषयलाई लिएर विवाद चलिरहेको र जति पनि नेपाल र भारतका खुल्ला सीमा नाकाहरूमा भएका समस्याहरू तुरुन्तै अन्त्य हुने पनि भारतीय विदेश सचिव हर्षवर्धनले बताएका छन्। दर्शकबिनहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सीमा विवाद लगायतका समस्याहरू अब वार्ताबाट अन्त्य गर्नुपर्ने सन्देश पठाउनु भएको छ।
जब प्रधानमन्त्रीले सीमा विषयलाई लिएर विवाद चलिरहेको र नेपालको भूमिको बारेमा अब वार्ता छिटोभन्दा छिटो बस्नुपर्ने भने लगत्तै भारत सरकारले पुनः नेपाल सरकारसँग नयाँ सम्झौता गर्न लागिरहेको पनि समाचार प्राप्त भएको छ। जब भारत सरकारले नेपालसँग नयाँ सम्झौता गर्ने निर्णय गरे लगत्तै नेपाल सरकारले भने पुनः यस्तो निर्णय गरेको छ, जुन निर्णयले अब आम नेपालीहरू भने निकै नै हर्षित बनिरहेका छन्। दुई दिने नेपाल भ्रमणको क्रममा रहेका भारतीय विदेश सचिव हर्षवर्धनसँग प्रधानमन्त्री केपी शर्मा ओलीले अब कुनै पनि हालतमा भारतले नेपालीमाथि अत्याचार गर्न नहुने र आजसम्म जति पनि भारतदेखि भएका गल्तीहरू भारतले क्षमा याचना गर्नुपर्ने पनि प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ रहेको छ। यति मात्रै होइन कि भारतीय विदेश सचिवले राष्ट्रपति विद्यादेवी भण्डारीको भेटवार्तामा पनि विद्यादेवी भण्डारीले पनि जति पनि नेपाल र भारतको सम्बन्ध बिग्रिएको छ यो सम्बन्धलाई सुधारेर सम्बन्धलाई उचाइ माथि पुर्याउन पनि राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह रहेको छ। पछिल्लो समय भारतले नेपालको सम्बन्ध सुधार्नको लागि लागि परे पनि जबसम्म जति पनि भारतले नेपाली भूभाग अतिक्रमण गरिरहेको छ त्यो भूभाग फिर्ता नदिएसम्म भारत र नेपालको राम्रो सम्बन्ध हुनै सक्दैन भनेर धेरैजना विज्ञहरूले टीका टिप्पणी गरिरहेका छन्। केही विज्ञहरूको भनाइ यस्तो रहेको छ, भारतले आफूलाई निकै नै शक्तिशाली राष्ट्र सम्झे पनि एउटा सानो नेपालले नेपाल र भारतको सीमा विषयलाई लिएर विवाद चलिरहँदा नेपालले बारम्बार भारतलाई वार्ताको लागि आग्रह गरे पनि भारत वार्तामा आउन आनाकानी गर्नुको मुख्य कारण नेपाली भूमि फिर्ता गर्न नचाहेको केही विज्ञहरूको भनाइ समेत रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटवार्तामा पनि भारतीय विदेश सचिवले भनेका छन्, अब कुनै पनि हालतमा भारत सरकारले नेपाली भूमि फिर्ता दिने निर्णय गरेको पनि उनले बताएका छन्। जब पछिल्लो समय नेपाल सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गरे लगत्तै भारत निकै नै चिडिएको थियो भने जब नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गरे लगत्तै नेपालको भूभाग भारतले धेरै नै अतिक्रमण गरेको भनेर विश्वभरिका देशहरूले थाहा पाएसँगै भारत भने नेपालसँग झन धेरै चिडिएको हो। तर नेपाल सरकारले अब कुनै पनि हालतमा भारत सरकारले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याएर छोड्ने, यदि भारत सरकारले नेपाली भूमि फिर्ता नगरेको खण्डमा अन्तर्राष्ट्रिय कानुनको दायरामा जाने पनि नेपाल सरकारको भनाइ रहेको छ। दर्शकबिनहरू, भारतीय विदेश सचिव नेपाल भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओली निवास बालुवाटारमा बिहिबार भएको शिष्टाचार भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले सीमा विवाद लगायतका अन्य जति पनि नेपालसँग विवाद भएको देखिएको छ, अब भारतले त्यो समस्या चाँडोभन्दा चाँडो अन्त्य गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय विदेश। दर्शकबिनहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पक्षीय भ्रमणहरूको वार्ताको वातावरण बढाउनको लागि सकारात्मक भूमिका खेल्ने पनि बताउनु भएको छ। नेपाल सुरुबाट नै भारतसँग वार्ताको पक्षमा रहेको उहाँले उल्लेख गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अब कुनै पनि हालतमा दुई देशबीच भएका समस्याहरू वार्ताबाट नै अन्त्य गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। डाक्टर बाबुराम भट्टराईका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाएको सन्देशमा भनिएको छ, इतिहासको विभिन्न कालखण्डदेखि नै उब्जिएको समस्या अब तुरुन्तै अन्त्य गर्नुपर्ने र दुई देशलाई विश्वको सामु यसरी राम्रो देशको तुलनामा चिनाउनु पर्ने पनि प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको डाक्टर बाबुराम भट्टराईले बताउनु भएको छ। अहिलेका नेपालका वरिष्ठ नेताहरूले पनि अब नेपाल र भारतको बिग्रिएको सम्बन्ध छिटोभन्दा छिटो सुधार गर्नुपर्छ भन्दै लागि समेत परेका छन्। दर्शकबिनहरू, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईले भने भारतीय विदेश सचिवले पनि हाम्रो समस्यालाई वार्ताद्वारा समाधान गर्न चाहन्छौँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि सन्देश यही रहेको उनले बताएका छन्।
यसै क्रममा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जति पनि नेपाल र भारतको सम्बन्धलाई बिग्रिएको सम्बन्ध छ त्यो सम्बन्धलाई अन्त्य गरेर अब नेपाल र भारतको सम्बन्धलाई नयाँ महत्त्वको रूपमा अगाडि बढाउनु पर्छ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ रहेको पनि उनले बताएका छन्। अहिले पछिल्लो समय जब नेपाल र भारतको सीमा विषयलाई लिएर विवाद चलिरहेकै बेला अहिले भारत सरकारले नेपाली भूमि फिर्ता दिनको लागि आनाकानी गरिरहेको बेला भारत सरकारले एकपछि अर्को वरिष्ठ व्यक्तिहरू नेपाल भ्रमणको क्रममा पठाइरहँदा केही विज्ञहरूले भनेका छन्, अब भारत सरकारले जति पनि नेपाली भूमि अतिक्रमण गरेको छ त्यो भूमि भारत सरकारले कुनै पनि हालतमा नेपाललाई फिर्ता गर्न नचाहेको पनि केही विज्ञहरूको भनाइ रहेको छ। यति मात्रै होइन कि तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जति पनि भारतले नेपाली भूमि अतिक्रमण गरिरहेको छ त्यो भूमि यही सरकारले नै फिर्ता ल्याउने भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको निकै नै ठूलो अडान रहेको छ। दर्शकबिनहरू, तपाईहरू यसप्रति के भन्न चाहनुहुन्छ? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार।